भलिबलले गरेर चाहिँ यो मैले यो एउटा डिबी भन्ने चाहिँ सबैले चिन्नु भएको छ, फ्यानहरू हुनुहुन्छ होइन। पढ्नको लागि होइन, म खेल्नकै लागि चाहिँ स्कुल गएको जस्तो लाग्थ्यो मलाई। भलिबल खेलेरै बिग्रिने भयो। अब मम्मी बुवाहरूले चाहिँ अब भलिबल खेलेर यो बिग्रियो। पहिला खेल्न त खेलिन्थ्यो भलिबल होइन, तर यो म नेसनल प्लेयर हुन्छु, अब यो एउटा खेल्ने नै एउटा जागिर, एउटा जबको एउटा आर्मी जस्तो एउटा गरेँ म।
हजुर।
अब बाजी खेलिन्थ्यो, अब पैसा कहिले बाजी, कपी कलम बाजी हुन्थ्यो होइन।
हजुर।
त्यसैमा यो इन्टरटेनमेन्टको लागि खेल्ने गेम हो जस्तो लाग्थ्यो पहिला। तर यो फर्स्टमा म 2072 सालमा चाहिँ डेब्यू गरेको हो नेसनल टिममा। नेसनल टिममा पर्दा चाहिँ एकदम धेरै खुसी लाग्यो, अब विदेशतिर जान पाउने भयो भनेर होइन। फर्स्टमा हामी डेब्यू गरेको भनेको त्यही 3-4 जना थियो, म, मानबहादुर श्रेष्ठ, हरिहरजुर थापा, एकैचोटि हामी डेब्यू गरे हो।
हजुर।
गेम भन्दा नि मान्छेसँग फोटो खिच्नलाई चाहिँ एकदम आतुर के।
हजुर।
त्यस्तै 150 भन्दा 200 जति चाहिँ भयो होला।
अब इन्टरनेट।
फ्यानहरूले, सपोर्टर्सहरूले चाहिँ रियलमा देख्दा चाहिँ यति क्रेज हुन्छ कि चाहिँ हामीले खेलेर हामी जितेर यति रमाइलो खुसी हौँ, हामीभन्दा उनीहरू त्यति रुने छ कि उनीहरू त्यति खुसी हुन्छ, खुसीले चाहिँ आँसु आउँछ कि।
हजुर।
मैले एकदम उत्कृष्ट खेलेको, म आफैलाई नै एकदम चित्तबुद्धो गेम चाहिँ मैले आफैले खेलेको, आफैले चित्त नबुझ्ने चाहिँ हामीले जर्सी पाइन्छ अरे भनेपछि यति खुसी भएर नि धेरै टाढा एक बिहानदेखि बेलुकासम्म हिँडेर गएर नि खेलेको थियो। हाम्रो भलिबलमा इम्पोर्टेन्ट एउटा फिजिकल ट्रेनिङ भइहाल्यो होइन, त्यो त अभियसली अब अरूलाई दिन नि पर्यो। अब एउटा उमेरको उसमा सधैँभरि खेलेर नि भएन। ओहो, उमेर त नेटवर्क काटिसकेछ उमेरले, अझै भर्खर 20-22 वर्षको भयो, अझै म कति खेल्न पाउँथेँ होला। पढ्नुभन्दा बढी चाहिँ भलिबल खेलेको भएर चाहिँ सरहरूले अब के बन्छ, पछि के गर्छ भन्ने क्वेसनहरू त्यस्तो आउँथ्यो कि म आफैलाई एकदम गर्व लाग्छ कि अहिले यो भलिबल प्लेयर भन्न नै गर्व लाग्छ। अब सबैले डिबी भनेर माया गरिदिनुहुन्छ, फ्यानहरू हुनुहुन्छ। पहिला चाहिँ किन बढेछु जस्तो लाग्थ्यो, अहिले चाहिँ किन बढेन छु जस्तो लाग्छ कि।
सफलताका पाइलाहरू।
यो भलिबलमा चाहिँ मैले स्टार्टिङ गरेपछि पढाइमा पनि अलिकति बिग्रियो कि, पढाइतिर मनै नलाग्ने।
हजुर।
स्कुल मैले भलिबल गेम खेल्न सुरु गरिसकेपछि त हाफ टाइमभन्दा पछाडि म कहिले क्लास बसिनँ होला कि। पढ्नको लागि होइन, म खेल्नकै लागि चाहिँ स्कुल गएको जस्तो लाग्थ्यो मलाई। भलिबल खेलेरै बिग्रिने भयो। अब मम्मी बुवाहरूले चाहिँ अब भलिबल खेलेर यो बिग्रियो, अरूले अब राम्रो पढ्छ, सधैँ खेलेर कहाँ हुन्छ, पढे पो अब पछि ठुलो मान्छे बन्न पाइन्छ, खेलेरै बिग्रिने भयो। अब अहिलेसम्म यो गेमले गरेर, भलिबलले गरेर यो ठाउँसम्म पुगिन्छ भन्ने थाहा थिएन बुवा मम्मीलाई, मलाई पनि थाहा थिएन।
हजुर।
अब नेसनल प्लेयर भएर एउटा जब एउटा क्लबतिरबाट यत्रो ठुलो गेम खेल्छु भनेर मलाई पनि त्यस्तो थाहा थिएन पहिला। र अहिले यो ठाउँसम्म पुग्दा चाहिँ जे होस् प्राउड फिल लाग्छ। अहिले त धेरै खुसी हुनुहुन्छ नि। अब म आफै खेलेको टुर्नामेन्टहरूमा नि बुवा मम्मीलाई लिएर गएको थिएँ। गोर्खाको मेरो अहिले चाहिँ सुलीकोट सौरपानी चुन्ने डाँडा पर्छ। पहिला चाहिँ म जन्मेको चाहिँ स्वारा 8 गौडे भन्ने ठाउँमा हो। त्यसपछि चाहिँ यो 68 सालतिर चाहिँ बसाइँ सरेर अर्को सौरपानी गाविसको चुनडाँडा भन्ने ठाउँमा चाहिँ गएको हो। एकदम छ त्यो त हामीले त पहिला डोरी टाँगेर मोजाको बल बनाएर त्यसमा कागज सागज कोचेर खेलिन्थ्यो कि हामीले।
हजुर। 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 हजुर।
जस्तै गाउँमा त पहिला त्यति साथीहरू पनि त्यस्तो थिएन, गाउँ पनि सानो नै थियो। म स्कुल पढ्न जाँदा स्कुलबाट उतै साथीहरूसँग बसेर उतै बसिदिन्थेँ क्या, म गेम खेल्न लागि नै, त्यही भलिबल खेल्न लागि उतै बसिदिन्थेँ धेरै जसो। क्रेज त धेरै नै छ, किनभने गोर्खा त यो विकट ठाउँ नै हो गोर्खा पनि। अब जस्तै यो सदरमुकाम चाहिँ नजिक, काठमाडौँदेखि नजिकै भयो नि गोर्खा त धेरै, अब म पनि पुगेको छैन, धेरै माथि माथि विकट, अब चाइना छोयो भने छको छ, विकट ठाउँ नै हो। त्यसमा अब फुटबलहरू भन्दा पनि प्रायः जसो भलिबलको चाहिँ क्रेज बढी छ। पहिला खेल्न त खेलिन्थ्यो भलिबल होइन, तर यो म नेसनल प्लेयर हुन्छु, अब यो एउटा खेल्ने नै एउटा जागिर, एउटा जबको एउटा आर्मी जस्तो एउटा गरेँ म संस्थामा चाहिँ यो प्लेटफर्म पाउँछु भनेर मैले त्यस्तो सोचेको त थिएन।
हजुर।
तर पनि मलाई चाहिँ पहिला चाहिँ यो रमाइलो, अब बाजी खेलिन्थ्यो, अब पैसा कहिले बाजी, कपी कलम बाजी हुन्थ्यो होइन।
हजुर।
त्यसैमा यो इन्टरटेनमेन्टको लागि खेल्ने गेम हो जस्तो लाग्थ्यो पहिला। तर यो ठाउँसम्म पुग्छ, यो लेभलसम्म गेमले गरेर यत्रो माथिसम्म पुग्छु, मेरो एउटा नाम यति ठुलो यहाँसम्म चाहिँ पुग्छु भनेर मैले त्यो पहिला चाहिँ कल्पना नै गरेको थिएन।
हजुर।
नेसनल टिममा सुरुमा त अब फर्स्टमा म 2072 सालमा चाहिँ डेब्यू गरेको हो नेसनल टिममा।
त्यो बेलामा म फर्स्ट सेन्ट्रल जोन एसियन गेममा चाहिँ उता बङ्गलादेशमा भएको टुर्नामेन्टमा चाहिँ फर्स्टचोटि चाहिँ डेब्यू गरेँ।
यहाँको डेब्यु गेम थियो।
हजुर, त्यो बेलामा डेब्यू गेम थियो र मभन्दा सिनियर दाईहरू नि हुनुहुन्थ्यो त्यो बेलामा।
हजुर
अब त्यो बेलामा सुरुमा फर्स्टमा नेसनल टिममा पर्दा चाहिँ एकदम धेरै खुसी लाग्यो, अब विदेशतिर जान पाउने भयो भनेर होइन।
हजुर
टिममा सेलेक्सन हुँदा त जसलाई पनि खुसी लाग्छ।
हजुर
त्यसपछि टिममा गएर खेल्दाखेरि हाम्रो यहाँको कभर्ड हल सानो, उहाँको कभर्ड हल चाहिँ एकदम ठुलो थियो कि।
हजुर
जस्तै यहाँको कभर्ड हलको त 4-5वटा हल नै त्यति ठुलो थियो कि। उहाँ गएर चाहिँ कस्तो भयो नि, यहाँ हाम्रोमा त खेलेको भन्दा उहाँ एकदम फरक पऱ्यो कि खेल्न।
हजुर
उहाँ जस्तै स्पाइक गर्नेदेखि लिएर यो पार्टनरमा वार्मअपहरू गर्नेदेखि लिएर बलको अब साउन्डहरू नै छुट्टै आउने कि, त्यहाँको बलको ग्राउन्डहरू नेटहरू नै अलिक छुट्टै लाग्ने। त्यो भएर चाहिँ अब जे होस् 72 सालमा डेब्यू गरेपछि त्यसपछि चाहिँ सेकेन्ड म्याचहरू चाहिँ अलिकति राम्रो हुँदै गयो कि। सुरुमा फर्स्टमा चाहिँ अलिकति अनुभव भएन, त्यो हलको हल एकदम ठुलो भएको कारणले चाहिँ अलिकति अनुभवै भएन। त्यसपछिको सेकेन्ड म्याचहरू चाहिँ अलिकति एक्सपिरियन्स अलिक बढी हुँदै गयो। त्यो बेलामा उता जाँदा चाहिँ हामी चाहिँ म र अब सबै अरू साथीहरू सिनियर दाईहरू पनि हुनुहुन्थ्यो होइन। त्यो बेला फर्स्टमा हामी डेब्यू गरेको भनेको त्यही 3-4 जना थियो, म, मानबहादुर श्रेष्ठ, हरिहरजुर थापा, एकैचोटि हामी डेब्यू गरे हो।
हजुर हजुर
हामी चाहिँ प्लेनमा चढेदेखि लिएर यहाँ एयरपोर्ट गएदेखि लिएर चाहिँ त्यो बेला त्यो यस्तो भ्लग टिकटकहरू त्यस्तो केही पनि थिएन, भिडियो फोटो चाहिँ एकदम खिचेको खिचेको कि।
थिएन। हजुर हजुर
उहाँ गएर पनि अब हाम्रो नेपालमा त सानो सानो होचो होचो मान्छे, त्यहाँ त विदेशी अब किर्गिस्तान काजाकिस्तानको प्लेयरहरू यति अग्लो अग्लो हुने कि है, उनीहरूसँग त हाइट नै अब कति अग्लो भनेर हामी त फोटो खिच्नलाई नै कि गेम भन्दा नि होइन, गेम भन्दा नि मान्छेसँग फोटो खिच्नलाई चाहिँ एकदम आतुर के, यत्रो मान्छे कति मान्छे ठुल्ठुलो देखेर अग्लो मान्छेको हाइट देखेर नै अब गेमहरू भन्दा पनि फोटो खिच्न चाहिँ एकदम आतुर के उनीहरूसँग।
हजुर हजुर कति ठुल्ठुलो भन्ने लाग्छ नि त। हजुर।
त्यो चाहिँ अब फर्स्ट यो डेब्यू गर्दाको पहिलो चाहिँ अनुभव। त्यस्तै 150 भन्दा 200 जति चाहिँ भयो होला।
अब इन्टरनेसनल।
बाहिरबाट जाँदा चाहिँ अब फ्यानहरू यति धेरै हुन्छ कि अब कुनै कुनै ठाउँमा जाँदा अब हामीलाई त जस्तै अहिले त टिभीहरूमा एउटा यो युट्युबमा मोबाइलमा मात्रै देखेको हुन्छ नि त।
हजुर
जस्तै अब फ्यानहरूले सपोर्टर्सहरूले चाहिँ रियलमा देख्दा चाहिँ यति क्रेज हुन्छ कि फोटो खिच्नदेखि लिएर होइन, भिडियो बनाउनुदेखि गेमलाई मान्छे देखेपछि ओहो मैले फर्स्ट टाइम देखेको हो भनेर, अझै त्यसमा गेम जितिसकेपछि त ओहो बोकेर होइन यति रमाइलो, जस्तै हामीले खेलेर हामी जितेर यति रमाइलो खुसी हामीभन्दा उनीहरू त्यति रुने छ कि, उनीहरू त्यति खुसी हुन्छ, खुसीले चाहिँ आँसु आउँछ कि।
हजुर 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 हजुर
हेटौँडामा Keshavlal Smriti cup first volleyball tournament चाहिँ भएको थियो।
हजुर
त्यसमा खेल्न जाँदा चाहिँ हामीलाई यति सपोर्ट गर्ने त्यहाँ फ्यानहरू त्यो भाइहरू थियो कि जस्तै लिगमा हामी जितेर चाहिँ फाइनलमा पुलिससँग फेरि फाइनलमा चाहिँ हार्यो होइन।
हजुर
हारेपछि हामीलाई भन्दा नि खल्लो त्यो सपोर्ट गर्ने भाइहरूलाई यति ग्राउन्डमै रोयो कि त्यो बिचरा भाइहरू आँसु झारेर नै रोयो होइन, यति माया लाग्यो त्यो भाइहरू देखेर होइन।
हजुर
नाम त ठ्याक्कै के हो बिर्स्यो होइन, यति रोयो 2-3 जना भाइहरू ग्राउन्डमै रोयो कि, यति माया लाग्यो।
हजुर
त्यस्तोसम्म छ कि अब फ्यान भलिबलको एउटा क्रेज। हजुर, बाहिरको लोकल टुर्नामेन्ट खेल्न जाँदा त झनै अब यो नेसनल लेभलको खेल्न जाँदा हो नि अब अलिकति जिम्मेवारी एउटा टिमवर्क हो होइन, जित्नै पर्ने हुन्छ होइन। तर लोकलमा खेल्न जाँदा चाहिँ हामी अलिकति फ्रिडम भएर खेल्न पाइन्छ कि, किनभने अब आर्मीबाट जाँदा भने जित्नै पर्ने एउटा प्रेसर पनि हुन्छ होइन।
हजुर
बाहिरबाट खेल्न जाँदा चाहिँ फ्रिडम भएर जे होस् प्रेसर त आफ्नो लेभलको गेम खेल्न पर्यो आफूले होइन, त्यसमा प्रेसर पनि हुन्छ होइन, म कुन लेभलको प्लेयर हो, कुन कस्तो खेल्न पर्छु भनेर। तर पनि बाहिरबाट खेल्न जाँदा चाहिँ अलिकति फ्रिडम हुन्छ, यो जित्नै पर्ने प्रेसर चाहिँ हुँदैन। मैले एकदम उत्कृष्ट खेलेको म आफैलाई नै एकदम चित्तबुझ्दो गेम चाहिँ मैले हङकङमा खेलेको फ्रेन्डली म्याच थियो होइन।
हजुर
हङकङमा भएको गेममा चाहिँ यति राम्रो म आफैलाई नै कतिचोटि हेरेँ, मैले त्यो सेभ गरेर पनि राखेको छु कि यति अझै नै हेर्छु बेला बेलामा होइन।
हजुर
त्यो टुर्नामेन्ट चाहिँ यस्तो जित्यो, दुईचोटिसम्म खेलेँ, 2 दिनसम्म कन्टिन्यू होइन। त्यो गेममा चाहिँ यति मैले सोचेको भन्दा धेरै राम्रो पर्फर्मेन्सले खेल्न सकेँ कि त्यो स्पाइक त्यहाँ खेलेको स्पाइकहरूदेखि लिएर सबै मैले सेभ गरेर राखेको छु अहिले पनि होइन। त्यो गेम चाहिँ बेला बेलामा हेर्छु कि आफैले खेलेको आफैले चित्त नबुझ्ने चाहिँ हामीले 9 राष्ट्रिय खेलकुद पोखरामा भएको थियो होइन, जहाँ चाहिँ अब हामीले एकदम राम्रो टिम पुलिस टिमलाई चाहिँ अब सेमीमा हराएर हामी फाइनल पुग्यो।
हजुर हजुर
फाइनल पुगेर अब एपिएफसँग छ फाइनल होइन, एपिएफ र हाम्रो थियो फाइनल।
फाइनलमा त जे होस् इजिली जितिन्छ, जे होस् पुलिस अलिकति स्ट्रङ थियो त्यो बेलामा टिम, पुलिसलाई अलि सेमीमै हामीले बिट गरेर चाहिँ अब फाइनल त जे होस् सजिलो भयो भन्ने हिसाबले चाहिँ त्यसरी गएको। तर फाइनलमा सोझै सेट हार बिहोर्नु पऱ्यो एपिएफसँग। त्यो गेम चाहिँ कस्तो जस्तो हान्दा पनि नहुने कि कुनै कुनै बेलामा त अब लकले अब फेभर नगरे हो कि अब के भन्ने होइन, जस्तो खेल्दा नि अब हुँदैन होइन, आउट मात्रै जाने हुन्छ। त्यो गेम चाहिँ फेरि पनि मैले रिप्ले गरेर मैले कहिले रि गरेर कहिले नि हेरिनँ कि त्यो म्याच।
हजुर
त्यो जति खेल्यो खेल्यो होइन, मैले जितेको गेमहरू प्रायः जस्तो मैले हेर्छु, फेरि पनि त्यो गेम सकिसकेपछि नि हेर्छु, भोलि पछि पनि हेर्छु, तर त्यो गेम चाहिँ मैले कहिले पनि हेरिनँ, हेर्न चाहेन रिपिट गरेर।
हजुर, रिपिट गरेर हेर्नु भएन।
अब आउने भलिबल प्लेयरहरूलाई अब जे होस् पहिला जुन हामीले भोग्नु परेको थियो त्यति चाहिँ भोग्नु पर्दैन, किनभने अब पहिलाको तुलनामा अहिले प्राइजदेखि लिएर टुर्नामेन्टहरू म्याक्सिमम् हुन्छ। पहिला त अब वर्षमा एउटा दुईवटा हुन्थ्यो, नेसनल गेमहरू नै दुई तिनवटा भन्दा हुन्थेन। अहिले त नेसनल गेमहरू नै 3-4वटा कति हुन्छ, इन्टरनेसनल हुन्छ। अहिले वडा स्तरीयदेखि लिएर अब प्रदेशकोदेखि लिएर अब यो राष्ट्रिय स्तरसम्म चाहिँ प्राइजहरू अब टुर्नामेन्टहरू धेरै नै हुने म्याक्सिमम् पहिलाको तुलनामा होइन।
केन्द्र स्तरसम्म। हजुर
खेलाडीले नि अब यहीँ अब खेलेर पनि केही गर्न सकिन्छ भन्ने चाहिँ अहिले छ। अब पहिलाको जस्तो हामीले चाहिँ एउटा जर्सी पाइन्छ भनेर होइन, जर्सी मात्रै पाइन्छ भनेर यति खुसी भएर खेल्न जान्थ्यो पहिला। हामीलाई आउने जाने हो होइन, गाडी खर्च गाडी भाडा अब त्यस्तो खर्च हामीले केही पनि जर्सी पाइन्छ अरे भनेपछि यति खुसी भएर नि धेरै टाढा एक बिहानदेखि बेलुकासम्म हिँडेर गएर नि खेलेको त्यो हाम्रो पहिलाको पालामा होइन।
हजुर
तर अहिले त्यो स्थिति छैन। मैले सुरुमा त म त अहिलेभन्दा त्यही 12 वर्ष अगाडि त 13 वर्ष म सुरुमा एपिएफबाट खेल्थेँ। एपिएफबाट खेल्दा चाहिँ नयाँ बजारमा चाहिँ नयाँ बजार कप थियो र त्यसमा म 12 जनाभित्र पर्थेँ। त्यसमा चाहिँ खेलेर मैले चाहिँ चान्स पाएँ टिममा खेल्ने।
हजुर
त्यो गेममा खेल्दा चाहिँ मैले जे होस् राम्रो गेम खेलेर मैले एउटा बेस्ट प्लेयर पाएँ कि फर्स्ट टाइम मैले एउटा नेसनल, यही नेसनल लेभलको उस टुर्नामेन्टमा चाहिँ एउटा बेस्ट प्लेयर बन्न सकेँ होइन, सफल भएँ। त्यसपछि चाहिँ म भलिबल खेलेर केही गर्छु भन्ने चाहिँ त्यहाँबाट चाहिँ यो भलिबलप्रति चाहिँ इन्सपायर। अहिलेसम्म अब जहाँ मेरो एउटा एक्सपिरियन्स चाहिँ अनुभव भन्नुपर्दा चाहिँ मेन त फिजिकल फिटनेस होइन, सबभन्दा पहिलोमा चाहिँ फिजिकल फिट हुनुपर्छ एकदम।
हजुर
यो प्लेयरलाई जुनसुकै प्लेयरलाई पनि, भलिबल मात्रै भन्दैन, जुनसुकै प्लेयरलाई पनि सबभन्दा फर्स्टमा चाहिँ एकदम फिजिकल हुनुपर्छ, फिटनेस हुन जरुरी छ। र खानेपिना र फ्यामिली ब्याकग्राउन्ड पनि ले पनि त्यत्तिकै सपोर्ट गरेको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब फ्री भएर एउटा भलिबलमा चाहिँ फ्री भएर चाहिँ फोकस गर्न पाइयो नि त, टुर्नामेन्टहरूदेखि लिएर गेममा होस् या ट्रेनिङमा एउटा फ्री भएर गर्न पाइयो भने अब त्यस कारणले चाहिँ अहिलेसम्म टिकेको जस्तो लाग्छ मलाई।
हजुर
भलिबलमा इम्पोर्टेन्ट एउटा फिजिकल ट्रेनिङ भइहाल्यो होइन, फोकस पनि ट्रेनिङदेखि लिएर होइन, ट्रेनिङमा जे फोकस गर्यो अब गुरुहरूले जे सिकाउनुहुन्छ त्यसैलाई चाहिँ अब मिस्टेक भएको इररहरूलाई चाहिँ अब सुधार्दै गएर गेममा चाहिँ सुधार्ने हो। अब जस्तै ट्रेनिङको बेला जति नै बिग्रिन सक्छ होइन, बिग्रिन वर्ल्डकै नम्बर वानको नि बिग्रिन्छ, मिस्टेक हुन्छ होइन, त्यसलाई चाहिँ इररहरू भएको इररहरूलाई चाहिँ अलिकति कम गर्दै जाने हो।
हजुर
ट्रेनिङमा जतिसुकै बिग्रिन्छ त्यसलाई नै ट्रेनिङमा सुधारेर चाहिँ गेममा त्यही अनुसार खेल्ने हो। जस्तै गेममा बेस्ट अफ 5 खेलिन्छ भने हामीले ट्रेनिङ म्याक्सिमम् भन्यो भने 3.5 घन्टाको गरिन्छ कि दिनमा, एक दिनमा। त्यही अनुसार चाहिँ हामीले टुर्नामेन्टहरू चाहिँ खेल्नको लागि चाहिँ जतिसुकै बिगारे पनि ट्रेनिङमा जे बिग्रेको छ, हाम्रो जे मिस्टेक छ त्यसलाई नै चाहिँ अलिक बढी फोकस गरेर ट्रेनिङ चाहिँ त्यसरी गरिन्छ। नेसनल टिमबाट यत्रो वर्ष खेलिसकेपछि अब त्यो त अभियसली अब अरूलाई दिन नि पर्यो, अब एउटा उमेरको उसमा सधैँभरि खेलेर नि भएन, अब राम्रो पनि खेल्न सकिन्न, अब अरू जुनियर भाइहरूलाई पनि दिनु पर्यो चान्स, सधैँ खेल्न सकिन्न।
हजुर
तर नि नेसनल टिमबाट यत्रो वर्ष खेलिसकेर फेरि छोड्नु पर्दा चाहिँ, नेसनल टिमबाट बाहिर हुनुपर्दा चाहिँ ओहो मलाई कस्तो लाग्छ भने कस्तो फिल हुन्छ नि, ओहो उमेर त नेटवर्क काटिसकेछ उमेरले, अझै भर्खर 20-22 वर्षको भयो, अझै म कति खेल्न पाउँथेँ होला जस्तो लाग्छ क्या, त्यस्तो फिल लाग्छ। अझै म त उमेरले नेटवर्क काटिसकेछ सक्दा पनि अझै म 20-22 वर्षको भर्खर भएको भयो, अझै कति 9-10 वर्ष खेल्न सकिन्थ्यो कि जस्तो फिल लाग्छ कि अझै त्यस्तो।
हजुर। अनि मनमा कस्तो कस्तो हुन्छ होला नि होइन, कस्तो दुःख लागे जस्तो हुन्छ नि।
त्यस्तो दुःख त लाग्दैन अब, किन मान्छे भएर जन्मिसकेपछि अब जन्मेपछि मर्नु नै पर्छ। अब नेसनल टिममा डेब्यू गरेपछि एक दिन रिटायरमेन्ट त हुन नै पर्छ होइन, त्यो सबैको हो होइन।
हजुर
त्यो मैले चाहेर म हुँदिनँ भनेर पनि हुँदैन, त्यो उमेरले बताउने कुरा, एजले बताउने कुरा हो। तर त्यस्तो दुःख त लाग्दैन, यत्रो वर्ष खेलिसकेँ, त्यसैमा म ह्याप्पी छु। अब सपना त देखिने त भइहाल्यो होइन, तर मलाई सरहरूले चाहिँ अब पहिला अब पढ्नुभन्दा बढी चाहिँ भलिबल खेलेको भएर चाहिँ सरहरूले अब के बन्छ पछि के गर्छ भन्ने क्वेसनहरू त्यस्तो आउँथ्यो कि। अब मैले चाहिँ फेरि सिधै भनिदिन्थेँ, म त नेसनल प्लेयर बन्ने हो, राष्ट्रिय खेलाडी बन्ने हो भनेर।
हजुर हजुर
मैले त त्यो बेलामा सोचेकै थिएन कि कति गाह्रो कति डिफिकल्ट हुँदो रहेछ नेसनल टिममा सेलेक्सनमा पढ्नको लागि भनेर मैले त्यस्तो केही पनि सोचिनँ। एकैचोटि अब गाउँमा त अब अलिकति दुई चार सर्ट राम्रो हानेपछि म नेसनल प्लेयर हुन्छु भन्ने जस्तो लाग्थ्यो मलाई, त्यस्तो फिल। टिचर हुनुहुन्थ्यो रोलक थापा, मेरो मामा पढ्नुहुन्छ उहाँ। उहाँले चाहिँ अब नपढेर गेम मात्रै खेलेर के गर्छौ बाबु तिमी पछि भनेर त्यसरी भन्नुहुन्थ्यो, क्वेसन गर्नुहुन्थ्यो मलाई। मैले चाहिँ म त नेसनल प्लेयर हुने हो भनेर डाइरेक्टली यति इजिली दिन्थेँ कि, तर नेसनल टिममा पढ्नको लागि कति सङ्घर्ष गर्नुपर्ने रहेछ भनेर अहिले फिल भयो कि।
हजुर हजुर
अनि मलाई यो जे होस् बेसिकदेखि लिएर यो गेमतिर खेल्नुपर्छ भनेर मलाई एउटा यो भलिबल खेलेर केही गर्नुपर्छ भनेर सुरुमा फर्स्टमा सिकाउने मेरो गुरु भने पनि मेरो मामा भने गेम टिचर भने रोलक थापा सर हुनुहुन्थ्यो कि स्कुल लेभलमा।
हजुर
उहाँबाट नै चाहिँ मैले रोलक थापा गेम टिचर हुनुहुन्थ्यो, मैले फेरि मामा पर्छ फेरि नाताले, उहाँले चाहिँ अब मेरो अहिलेको गेममा पनि सबै टुर्नामेन्टहरू हेर्नुहुन्छ, सबै इन्टरभ्यू हेर्नुहुन्छ।
हजुर
उहाँले चाहिँ मेरो नाम मिस गरेन भान्जा भनेर, उहाँले चाहिँ अब भान्जाको हाइट छ, मेरो हाइट देखेर चाहिँ उहाँले चाहिँ अब भलिबलमा चाहिँ अब जे होस् पछि राम्रो गर्छ भनेर चाहिँ उहाँले उहाँ स्कुल चेन्ज भएर अर्को स्कुलमा टिचरको लागि चाहिँ अर्को स्कुलमा जाँदा पनि अर्कै स्कुलमा लिएर जानुभयो कि मलाई गेम खेल्नकै लागि सँगसँगै।
काहीँ न हजुर
पहिला अर्कै स्कुलमा हिमालयमा पढ्थेँ म, हिमालय माविमा, अनि त्यसपछि चाहिँ माथि सिद्धार्थमा जानुभयो उहाँ। उहाँ जानुभएपछि मलाई पनि सँगै लिएर जानुभयो कि अब पढ्नको प्लस खेल्नको लागि नै, भलिबल खेल्नको लागि चाहिँ उहाँले चाहिँ अर्को स्कुलमै लिएर जानुभयो मलाई।
हजुर हजुर
त्यहाँसम्म चाहिँ गर्नुहुन्थ्यो। अहिलेको बेलासम्म नि उहाँले मेरो सबै टुर्नामेन्ट हेर्नुहुन्छ र फोन गरेर यस्तो यस्तो भएन, यस्तो हुनुपर्ने थियो अब भनेर चाहिँ सल्लाह दिइराख्नुहुन्छ उहाँले। हजुर, उहाँहरूले त अहिले त मलाई अब जे होस् टिचर गर्नुभयो होइन, उहाँहरूले अब आफ्नो गाउँठाउँमा त अहिले जे होस् गोर्खा जिल्लामै भनौँ, अहिले यो ठाउँबाट यो गाउँबाट एउटा मोजाको बल खेलेदेखि लिएर अहिले नेसनल प्लेयर यो टिभीमा एउटा युट्युबमा देख्न पाउँदा उहाँहरूले नि एकदम गर्व गर्नुहुन्छ होइन। यो सबै कुरा सम्झिँदा चाहिँ कस्तो लाग्छ भने अब एउटा खेलेर यो ठाउँसम्म आइपुग्दा एउटा भलिबलले गरेर चाहिँ यो मैले यो एउटा डिबी भन्ने चाहिँ सबैले चिन्नु भएको छ, फ्यानहरू हुनुहुन्छ होइन।
हजुर
यो भलिबलले गरेर सबै कुरा यो मेरो एउटा नाम छ, एउटा गेमले गरेर चाहिँ यत्रो ठाउँमा पुगेको छु होइन। यो सबै चाहिँ म भलिबलले गरेर चाहिँ भलिबलको थ्रुबाट चाहिँ यो म डिबी बनेको हो। डिबीलाई चिनेको सबैजनालाई चाहिँ यो भलिबलले गरेर भन्न चाहन्छु। यो सबै कुरा पैसा नै ठुलो कुरा होइन। अब नाम इज्जत भनेको पैसा जतिसुकै भए नि, जतिसुकै कमाए नि यतिको हाम्रो जतिको चाहिँ नाम आउँदैन कि। कुनै ठाउँमा गयो भने अब ठ्याक्कै चिनिहाल्छ कि, फोटो खिचौँ न, एउटा फोटो लिउँ न, एउटा सेल्फी लिउँ न भनेर आइहाल्नुहुन्छ होइन। त्यतिसम्म चाहिँ मलाई चाहिँ प्राउड फिल लाग्छ कि, त्यो गर्व लाग्छ मलाई एउटा भलिबल प्लेयर हुनुमा चाहिँ एकदम प्राउड फिल गर्छु अझै पनि म आफूलाई एकदम गर्व लाग्छ कि अहिले यो भलिबल प्लेयर भन्न नै गर्व लाग्छ। अब सबैले डिबी भनेर माया गरिदिनुहुन्छ, फ्यानहरू हुनुहुन्छ, यति भलिबललाई चाहिँ सबैले माया गरिदिनुहुन्छ, त्यसैमा चाहिँ एकदम गर्व म चाहिँ प्राउड फिल गर्छु कि। मलाई भलिबल खेलाडी भएर अहिलेसम्म पश्चाताप लागेको भन्ने चाहिँ पहिला मेरो गाउँमा हुँदा चाहिँ अलि होचो होचो हुन्थ्यो अरू होइन, म चाहिँ किन अग्लो भएछु जस्तो लाग्थ्यो होइन।
हजुर हजुर
अब गाउँमा त अब मलाई त हेर्ने पारीबाट देख्ने सबैले चिन्ने कि, सबैले चिन्ने, अझै पनि गयो भने सबैले चिन्नुहुन्छ।
हजुर
तर म चाहिँ किन भने अरू साथीहरू होचो होचो, म आफूलाई अलिकति अप्ठ्यारो फिल हुन्थ्यो। तर अहिले चाहिँ मलाई पश्चाताप चाहिँ किनभने मेरो हाइट अझै 2-3 इन्च किन कम भएछ, किन बढेन चाहिँ जस्तो लाग्छ कि अरूको हाइट देखेर।
हजुर
यो छ मेरो 6'1 छ, त्यो मेरो 1.83 छ, 6'1ले हाइटले चाहिँ पहिला त अग्लो जस्तो लाग्छ मलाई चाहिँ, किन एकदम मलाई चाहिँ त्यो पश्चाताप लाग्छ, किन 2-3 इन्च बढेको भए मेरो गेम अझै राम्रो हुन्थ्यो होइन।
अहिले चाहिँ यहाँलाई लाग्छ 2-3 इन्च भयो भने म अग्लो थिएँ भने। हजुर
एउटा भलिबल स्पाइकरले को चाहिँ मेन भनेको त हाइट हो, जम्प हाइट पावर, त्यसले गर्दा चाहिँ मेरो नेपालको तुलनामा सबैभन्दा होचाइ नै हो, स्पाइकरमा होचाइ हो मेरो।
हजुर
अरूको तुलनामा जो 6'1 भनेको धेरै कम हो। अब विदेशमा त झन् धेरै कम हो होइन। मेरो हाइटको त लिब्रो हुन्छ, उनीहरूको तुलना त गर्नै सक्दैन, नेपालको तुलना नि मेरो हाइट कम नै भयो कि।
हजुर
मलाई त्यही पश्चाताप लाग्छ अझै किन बढेन चाहिँ जस्तो, पहिला चाहिँ किन बढेछु जस्तो लाग्थ्यो, अहिले चाहिँ किन बढेन चाहिँ जस्तो लाग्छ कि। मलाई माया गर्ने, यो साथ सपोर्ट गर्नेदेखि लिएर गाउँदेखि मेरो फर्स्टमा त मेरो मम्मी बुबा, मेरो फ्यामिली, त्यसपछि टिचरहरू, विशेष गरी मेरो यो ठाउँसम्म पुर्याउनको लागि सुरुमा मेरो स्टार्टिङ भलिबल खेल्नुपर्छ है, भलिबल खेलेर चाहिँ अब केही गर्नुपर्छ भनेर मेरो रोलक थापा मामा गेम टिचर हुनुहुन्थ्यो उहाँ, प्लस अनि मलाई चाहिँ यहाँ काठमाडौँ ल्याएर चाहिँ यो नेसनल गेमहरू कलेज स्तरीय गेम खेल्नको लागि विकास गुरुङ दाई आदरणीय, अनि कृष्ण गुरुङ मेरो गुरुहरू, मेरो भलिबल ट्रेनिङ गराउने मेरो गुरुहरू सम्पूर्ण सपोर्टर गर्ने, अब देश विदेशमा रहेर अब प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ सपोर्ट गरिदिनु हुने, माया गरिदिनु हुने र त्रिभुवन आर्मी क्लबलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
किनभने मलाई चाहिँ यो नेसनल टिमको यो 10 वर्षको नेसनल टिममा चाहिँ रहिरहनको लागि चाहिँ एउटा प्लेटफर्म दिनुभएकोले चाहिँ अब म पब्लिकमै भए त म पढ्ने थिएन नि त, किनभने पब्लिकमा त सधैँ ट्रेनिङ हुँदैन होइन। एउटा यो प्लेटफर्म पाएर पनि म एउटा फिजिकल फिटनेसदेखि लिएर मेन्टल्ली सबै कुरामा चाहिँ फिट भएर चाहिँ म अहिलेसम्म चाहिँ यो 10 वर्षको उसमा चाहिँ नेसनल टिममा पढ्न सफल भएँ होइन। त्यसमा चाहिँ मलाई माया गर्ने प्लस भलिबललाई चाहिँ सबै सम्पूर्ण देश विदेशबाट माया गरिदिनु हुने सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि अब भलिबललाई चाहिँ यसरी नै माया गरिदिनु हुन अनुरोध गर्दछु।
सफलताका पाइलाहरू।